नमस्कार, तपाईहरूले टाइटल हेरेरै थाहा पाइसक्नु भएको छ कि आज म कुन विषयमा चर्चा गर्दैछु कि धामीझाँक्रीले किन खुकुरी र कुनै पनि शस्त्र अस्त्रहरू प्रयोग गर्छन् त भन्ने विषयमा चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। यहाँहरूलाई थाहा नै छ, सनातन हिन्दू धर्ममा सृष्टिकर्ता ब्रह्मा, पालनकर्ता विष्णु र संहारकर्ता शिव हुन्। तिनै शिवका भक्तहरूले वास्तवमा खुकुरी किन प्रयोग गर्छन् त, शस्त्र किन चलाउँछन्, अस्त्र किन चलाउँछन्, बाण किन चलाउँछन् त भन्ने विषयमा आज म चर्चा अनि परिचर्चा गर्न गइरहेको छु। सनातन हिन्दू धर्मावलम्बीहरूको देवी देवतालाई हेर्नुहोस्। ब्रह्मा, विष्णु, महेश र देवाधिदेव महादेवले समेत आफ्नो रक्षाको लागि र आफ्नो भक्तहरूको कल्याण गर्न या भनौँ मनुष्य जातिको कल्याण गर्नको लागि शस्त्र अनि अस्त्र उठाएका छन्। सम्पूर्ण देवी देवताको कुनै न कुनै शस्त्र एवं अस्त्र हुने नै गर्दछ। त्यस्तै गरेर धामीझाँक्रीको पनि वास्तवमा शस्त्र र अस्त्र भनेको त्यही त्रिनेत्र त्रिशूल, खुकुरी, त्यसपछि लिएर काठको हुन्छ त्यसलाई थुर्मी भनिन्छ। यही नै हो वास्तवमा उनीहरूको शस्त्र र अस्त्र। यो विषयमा मलाई पनि राम्रै गरेर ज्ञान छ। म पनि कुनै दिन धामी, कुनै दिन देउता बोकेर हिँडेको मान्छे भएकोले आज म यो चर्चा अनि परिचर्चा गर्दैछु कि मैले पनि खुकुरी चलाएरै हिँडेको छु। किनभने हामी कुनै पनि मान्छेको उपचार गर्दा कुनै पनि ठाउँमा ढल बस्दाखेरि, ढल बस्ने भनेको मान्छेको रोग व्याधि के के छन् त भनेर हामीले सम्पूर्ण देवी देवताहरूलाई केलाएर खेलाएर हामीले उपचार गर्ने क्रममा सदैव हामीले अनिवार्य रूपमा खुकुरीलाई ठड्याएर राखेका हुन्छौँ। त्यो भनेको हाम्रो शस्त्र हो, हाम्रो जीवनलाई रक्षा गर्ने एउटा कुरो हो। त्यो भनेको हाम्रो वज्र बाणलाई रक्षा गर्ने, वज्र बाणलाई फिर्ता गर्ने एउटा अस्त्र हो। त्यसैले धामीझाँक्रीले म्याक्सिमम रूपमा खुकुरी नचाउने र चलाउने गर्दछन्। तपाईँहरू यो हाम्रो गाउँघरमा बस्ने धामी झाँक्रीहरूलाई पनि हेरेर यसलाई मूल्याङ्कन पनि गर्न सक्नुहुनेछ। अब थोरै चर्चा गरौँ, भाइरल धामीले किन खुकुरी चलाए त, किन जेलमा जानु पर्यो त? संसारमा यस्ता जीवहरू पनि छन् जसलाई हामीले नचलायौँ भने हामीलाई कसैले पनि टोक्दैन, हामीले नजिस्क्यायौँ भने हामीलाई कसैले पनि टोक्दैन। जब धामीझाँक्रीहरू आफ्नो देवी देवतालाई खेलाउँछन्, चलाउँछन्, तब आफ्नो देवी देवताको शर्तमा चलेको हुन्छ र शर्त बमोजिम नै अगाडि बढेको हुन्छ। त्यही शर्तमा जब भङ्ग हुन्छ, त्यही शर्तमा कसैले उसलाई आक्रमण गर्छ भने उसले खुकुरी चलाउँछ वा भनौँ उसको शस्त्र जे छ, उसको अस्त्र जे छ त्यही चलाउँछ। तपाईँहरू यस्तै चमत्कारहरू कतिको हेर्ने गर्नुहुन्छ। मानिसलाई जब देउता आउँछ या भनौँ भगवान चढ्छन् तब मान्छेले काटेर पनि जोड्न सक्ने क्षमता हुन्छ धामी झाँक्रीसँग। त्यसैले शस्त्र एवं अस्त्र चलाइन्छ। अब धामीझाँक्रीले खेलाउने बाणहरूको कुरा गरौँ। धामीझाँक्रीले विभिन्न बाणहरू खेलाउँछन्। इन्द्रहान, इन्द्रबाण, इन्द्रज्वाला, इन्द्रमुखी, अग्निहान, अग्निबाण, अग्निज्वाला, अग्निमुखी, अद्रहान, अद्राबाण, अद्रज्वाला, अद्रमुखी, सूर्यहानदेखि लिएर सूर्यबाण र चन्द्रहानदेखि लिएर चन्द्रबाणसम्म चलाउँछन्। यही बाणहरूबाट आफूलाई जोगाउनको लागि, यही शस्त्र, यही अस्त्रहरूलाई काट्नको लागि सनातन हिन्दू धर्ममा भएका सम्पूर्ण अस्त्र र शस्त्रहरूलाई धामी झाँक्रीहरूले प्रयोग गर्न सक्दैनन्। हामीसँग सरलै प्राप्त हुने र सजिलै प्राप्त हुने शस्त्र एवं अस्त्र भनेको हाम्रो खुकुरी नै हो। त्यसैले सम्पूर्ण धामी झाँक्रीहरूले नै खुकुरी प्रयोग गर्छन् र आफ्नो रक्षाको लागि नदेख्ने बाण भनौँ सूक्ष्म बाणहरू समेत त्यही खुकुरीलाई ढाल बनाएर त्यही खुकुरीको भरमा धामी झाँक्रीहरूले काटेर आफ्नो भक्तको रक्षा गर्छन् भने आफ्नो जिउज्यान शरीरको पनि रक्षा गर्छन्। भनिन्छ धामी झाँक्रीको जिउज्यान शरीर बाँधिएको हुन्छ, मन्त्रले बाँधिएको हुन्छ र तन्त्रले बाँधिएको हुन्छ। यो कुरा साँच्चै नै हो। तर पनि कुनै पनि अवस्थामा आफ्नो जिउज्यान शरीर बाँधिएको अवस्थामा पनि कुनै पनि कुराले छेक्न सकेन भने त्यसको प्राण खुकुरीमा राखेर त्यही खुकुरीलाई जगाएर बाण फिर्ता गरिन्छ र हान पनि फिर्ता गरिन्छ। त्यसैले सम्पूर्ण धामीझाँक्रीहरूले त्रिशूल नचाउने, तरवाल नचाउने अनि त्यस्तै गरेर काठको थुर्मीलाई नचाएर गाडेर त्यस मार्फत आफ्नो जीवज्यान शरीरमा पर्न गएका इफेक्टहरूलाई, ज्वालामुखीहरूलाई हटाउनको लागि वास्तवमा भने खुकुरी प्रयोग गरिन्छ। सनातन हिन्दू धर्मका सम्पूर्ण देवाधिदेव महादेवदेखि लिएर सम्पूर्ण देवी देवताले पनि आफ्नो शस्त्र र आफ्नो अस्त्र भनेको आफ्नो रक्षा र भक्तको कल्याण गर्नको लागि र यो संसारमा रहेका सम्पूर्ण मनुष्य जातिको कल्याण गर्नको लागि मात्रै शस्त्र, अस्त्र एवं खुकुरीदेखि लिएर सम्पूर्ण शस्त्रहरू चलाएका हुन्। ये ताकि कुनै पनि मनुष्य, कुनै पनि भक्त, कुनै पनि जीवको हत्या गर्न भने कदापि पनि खुकुरी चलाएको हुँदैनन्। कदापि पनि खुकुरी चलाउने पनि गर्ने चलन पनि रहेको हुँदैन। यसमा देवाधिदेव महादेवको तीन सत्य तीन बाचामा मात्रै धामीझाँक्री खेलिएका हुन्छन्। त्यसैले शस्त्र र अस्त्र चलाएर कसैले पनि काटिँदैन, किनभने जो मान्छेलाई शक्ति छ, दैविक शक्ति छ, जो मान्छे धर्मको आडमा अगाडि बढेको हुन्छ र सत्यको आडमा अगाडि बढेको हुन्छ भने त्यसले कदापि पनि खुकुरी चलाएर मान्छेलाई आघात पार्ने काम गर्दैन। आफ्नो रक्षा र आफ्नो थानको रक्षा र आफ्नो भक्तहरूको कल्याण गर्न र रक्षा गर्न वास्तवमा भन्ने हो भने झाँक्रीहरूले, धामीहरूले खुकुरी चलाउँछन्। म पनि धामी हुँ, मैले पनि चलाइ नै रहेको हुन्छु। हामी शस्त्र अस्त्र खेल्ने भनेको हामी आगोमा नाच्छौँ, आगोमा खेल्छौँ, हामी आगोमा डुल्छौँ र शस्त्र अस्त्र भनेको हामीले खुकुरी नै चलाउने हो। त्यसैले कुनै पनि विकारहरू काट्नको लागि हामी खुकुरी नै चलाउँछौँ, कुनै पनि शक्तिहरूलाई चकनाचुर पार्नको लागि पनि हामी खुकुरी नै चलाउँछौँ। त्यसैले धामीले खुकुरी चलाएर मान्छे काट्ने होइन कि नराम्रो चिजहरूलाई काटेर चाहिँ मान्छेको कल्याण गर्ने हो। त्यसैले धामीले खुकुरी चलायो, धामीले मार्न लाग्यो, यो कुरा कदापि पनि सत्य होइन। यो कुरा कदापि पनि सत्यको शिखरमा लान मिल्दैन। यो कुरा भनेको धामीझाँक्रीले चलाउने खुकुरी भनेको वास्तवमा मानव कल्याणको लागि मात्रै हो र छेदात्मा, प्रेतात्मा र भूतात्मा कटाउनको लागि र भगाउनको लागि मात्रै धामीले खुकुरी चलाउने गरिन्छ भन्दै आजको लागि भने बिदा हुन्छु। तपाईँहरूलाई यो जानकारी कस्तो लाग्यो? वास्तवमा तपाईँलाई के लाग्छ? मैले भनेको कुरा सत्य हो या झुट हो? तपाईँले कमेन्ट गरेर आफ्नो राय, सल्लाह, सुझाव भने हामीलाई दिन नबिर्सिनुहोला। तपाईँहरू सबैको कल्याण होस्, सत्यको सदैव जित होस् भन्नको लागि आजको यो श्रृङ्खला राखेँ। आजको लागि भने बिदा हुन्छु। जय नेपाल, जय जनानी। धन्यवाद।